महिलाहरुको संस्था मार्फत इलामका 5 स्थानमा खानेपानी आयोजना सम्पन्न भएको छ। जलवायु परिवर्तनले पानीको मुहान सुकेका र मुहानमा पहिरोले क्षति पुर्याएका आयोजनाको निर्माण गरिएपछि 56 घरधुरी लाभान्वित भएका छन्। एक रिपोर्ट।
इलाम नगरपालिका वडा नम्बर 1 को नेपालटारमा हिले खोल्सी रसाइली गाउँ मगर गाउँ खानेपानी आयोजना सम्पन्न भएको छ। सहयात्रा नेपालले टेवा संस्था र नगरपालिकाको सहयोगमा 16,50,000 लागतमा आयोजना सम्पन्न गरेको हो। यहाँका 56 घरधुरी आयोजनाबाट लाभान्वित भएका छन्।
हामीले आफै लागेर सबैजना मिलेर अहिले चाहिँ अब त्यसरी व्यवस्थित गरेर ल्याउँ भन्ने हिसाबले ल्यायौँ। अहिले चाहिँ पहिले त हामीले अब कुवा बारेर एउटै धाराबाट अब 20, 25, 30 घरले खान्थ्यौँ पानी, लिँदा जोड्न जानुपर्ने, अब अर्को ठाउँबाट जोडेर ल्याएर अब अर्कोमा पनि आवश्यकता परिहाल्छ नि एकैचोटि एउटै उयसमा भएर अहिले चाहिँ यहाँबाट व्यवस्थित तरिकाले लाने हिसाबले लगेका छौँ।
महिलाहरू संलग्न सहयात्राले एक घर एक धारो कार्यक्रम सञ्चालन गरी मिटर सहित घर घरमा धारा पुर्याएको हो। स्थानीय सरकार र महिलाहरू एकजुट भएर खानेपानीका योजना निर्माण गरेको सहयात्राकी अध्यक्ष हेमकुमारी शिवा बताउनुहुन्छ।
पहिरोले लगेको अवस्थामा चाहिँ हामीले टेवालाई आर्थिक सहयोग माग्न गयौँ र आर्थिक सहयोगले टेवाले चाहिँ हामीलाई 5 लाख रुपियाँ चाहिँ यो मुहान संरक्षणको लागि दिनुभयो र यसै साथै हामीले इलाम नगरपालिकाबाट पनि 8 लाख बराबरको 8 लाख रुपियाँ उहाँहरूले पनि दिनुभयो।
जलवायु परिवर्तनले विभिन्न स्थानमा पानीको मुहान सुकेकोले त्यस्ता मुहानहरूको संरक्षण र पहिरोले बगाएका मुहानको पनि संरक्षण गरी आयोजना निर्माण गरिएको हो। इलाम नगरपालिकाका अन्य दुई स्थानसहित माइजोगमाई र फाकफोक थुममा समेत खानेपानी आयोजना निर्माण गरिएको छ। जलवायु परिवर्तनको असरले महिलाहरू बढी प्रभावित हुने भएकाले खानेपानी आयोजना निर्माण गर्दा उनीहरूलाई फाइदा पुगेको बताइएको छ। विजय शेखर भट्टराई, एनटिभी इटहरी समाचार, इलाम।